जङ्गलमा सधैँ खरायो जान्थ्यो र गफ दिन्थ्यो माथि डाँडाबाट, ऐ कछुवाहरू र जङ्गलका जनावरहरू तिमीहरू मसँग दौडिन्छौ भनेर गफ दिन्थ्यो। र सबै जनावरले बुझेका थिए कि यो खरायोले गफ मात्र दिन्छ, दौडिन थाल्यो भने त्यो रुखको तल बस्छ र यसले खेल जित्दैन भनेर। अनि कसैले पनि उसँग दौडिनलाई स्वीकार गर्दैन थियो। तर एउटा कछुवाले चाहिँ, त्यो चाहिँ यही ठाउँको रहेछ, कछुवाले चाहिँ भनेछ, ए खरायो मसँग दौडिने हो भनेर। त्यसपछि गेम सुरु भयो, कछुवा र खरायो दौडिन थाल्यो। खरायोले विचार गर्यो म त धेरै तेज दौडिन सक्छु, यो कछुवासँग दौडेर म मेरो एनर्जी खर्च गर्न चाहन्न, आराम गर्छु भने हाम्रो पछाडिपट्टि तिनवटा रुख छ हेर्नुहोस् त, हो त्यहाँ तल खरायो एकदम दुईटा दाँत निकालेर कान माथि यसो गरेर ख्वार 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 गरेर निदाउन थाल्यो, किनभने कछुवा एकदम बिस्तारो दौडिरहेको थियो। त्यसपछि कछुवा आफ्नो रेसमा गयो, रेस जित्यो र खरायोलाई भन्यो, हेर्नुहोस् खरायो, तपाईँ दौडिन सक्ने हुँदा हुँदै पनि अल्छी गरेका कारणले गर्दाखेरि तपाईँ मसँग हार्नु पर्यो भनेर कछुवाले खरायोलाई भनेछ। म अभिभावकलाई, विद्यार्थीहरूलाई र शिक्षकज्यूहरूलाई निवेदन गर्छु, हामी नेपालीमा कुनै शक्ति कमी भएको होइन, हाम्रो मस्तिष्क संसारको कुनै माइन्डभन्दा कमजोर छैन, तर न हामीले लक्ष्य बनाउँछौँ न लक्ष्यमा हामी उत्साहका साथ अगाडि बढ्छौँ। त्यसैले गर्दा नेपाल पनि पछाडि परिरहेको छ, नेपाली पनि पछाडि परिरहेका छन्। हो कि होइन होला हजुर? हो कि होइन? म हजुरहरूलाई सोध्न चाहन्छु, ल हो भन्यो भने एक ताली बजाएर हो भन्नुपर्छ है। ल मैले एक ताली मागेको थिएँ, नबुझ्नेले चाहिँ धेरै ताली बजाउनु भयो, केही छैन। आजको दिनबाट भाइ बहिनी, अभिभावक, शिक्षकहरू, हाम्रो देश 3 करोड परिवारले बनेको छ। 3 करोड मध्ये 0.01% पनि आफ्नो लक्ष्य बनाउँदैन। आजको दिनबाट हजुरले आफूलाई बेरोजगार नराख्नुहोस्। बेरोजगार भनेको केही पनि नगरेर बस्ने व्यक्तिलाई बेरोजगार भनेर भनिन्छ। रोजगार भनेको जे काम पाइन्छ र के गर्नुपर्ने हो त्यसमा काम गरिराख्छन्। धेरै मेरो विद्यार्थीहरू, अब म सिनियर विद्यार्थीहरूमा एकैछिन कन्सन्ट्रेसन गर्न चाहन्छु। हजुरहरूको विद्यालयमा केही केही विषयहरू छन्, केही भाषा छ, विज्ञान छ, हिसाब छ अनि सामाजिक विज्ञान छ। विद्यार्थीहरूले यिनीहरूलाई पढ्छन्, तर जाँच पास गर्नको लागि मात्रै पढ्छन्। जिन्दगीमा बुझेर आफू अगाडि बढ्नको लागि धेरै विद्यार्थीहरूले मात्रै, कम विद्यार्थीहरूले मात्रै पढ्छन्। आजको दिनबाट तपाईँले विद्यालयको कोर्सलाई पास गर्नको लागि मात्रै नपढ्नुहोस्, किनभने संसारमा पास मात्रै गरेर काम छैन। म हजुरलाई आफ्नो अनुभव सुनाउँछु। म 12 वर्षको उमेरमा काठमाडौँ आएँ र त्यसपछि मैले विषयमा राम्रै अध्ययन गरेँ। 12 वर्षदेखि मैले 16 वर्ष भएपछि एसएलसी दिएँ, एसएलसीमा पनि ठिकै राम्रै थियो। त्यसपछि म क्रिकेट खेल्न थालेँ। के खेल्न थालेँ? म आफ्नो क्लब लेभलमा, गाउँमा, आफ्नो ठाउँमा धेरै राम्रो खेलाडी थिएँ, अलराउन्डर थिएँ। लेग स्पिन, खुट्टातिरबाट बललाई घुमाउने, अफ स्पिन बाहिरतिरबाट घुमाएर ल्याउने, फास्ट बल सिधा बलिङ गर्ने, अनि ब्याटिङमा म नम्बर 1मा जान्थेँ र मैले धेरै रन बनाउँथेँ। मेरो फिल्डिङ पनि धेरै राम्रो थियो, उडेर म बल समात्थेँ। तर जब म राष्ट्रिय खेल खेल्नको लागि काठमाडौँको चौरमा जानु पर्यो, टुँडिखेलमा जानु पर्यो, यस्तै सेतो कपडा लगाएर, हेलमेट लगाएर, ब्याट लिएर मैले त्यहाँ जम्मा 3 रन मात्रै बनाउन सकेँ। कति रन भाइ बहिनीहरू? किनभनेदेखि मैले राष्ट्रिय लेभलको क्रिकेटमा अभ्यासै गरेको थिएन। त्यो फास्ट बल उनीहरूले बल गरिरहेका थिए, खेलाडीले दौडेर क्यामेराहरू साइड साइडमा लगाएका थिए, हजारौँ दर्शकहरू थिए, मैले उनीहरूको अगाडि टिक्न सकिनँ भाइ बहिनीहरू। त्यो बेला मलाई ग्लानी भयो, सरहरू, अभिभावकहरू, के ग्लानी भयो भने यत्रो वर्ष मैले क्रिकेटको अभ्यास गर्दाखेरि किन मैले फास्ट बलरहरूसँग खेलिनँ, किन मैले राष्ट्रिय लेभलको खेलाडीहरूसँग अभ्यास गरिनँ, किन क्रिजमा मैले आफूलाई अल्छी बनाएर राखेँ। आज हजुरले यो गाउँमा, यो ठाउँमा, रूपन्देहीमा अल्छी गरिराख्नु भएको छ यो क्षेत्रमा भनेदेखि भोलि गइसकेपछि राष्ट्रिय लेभलमा तपाईँहरू पछाडि पर्नुहुन्छ। हाम्रो खेलाडीहरू अन्तर्राष्ट्रिय खेल खेल्न जाँदाखेरि एउटा पनि अवार्ड नलिकन आउने कारण त्यही हो। कुनै कुनैमा छ, अहिले क्रिकेटमा पारस र त्यसभित्रको टिम राम्रो छ, क्रिकेटमा राम्रो भइरहेको छ। फुटबलमा हेर्नुहोस्, हामी 182औँ कन्ट्रीहरूमध्ये 160औँ स्थानमा छ। हामी खेल खेल्न जाँदा 22, 24, 25 गोलसम्म हामी क्वालिफाइङ राउन्डमै खाने गरेका छौँ। संसारका मान्छेहरूभन्दा हाम्रो जिउ कमजोर छैन भाइ बहिनीहरू, तर लक्ष्य नभएका कारणले गर्दाखेरि मैले किन खेल्नुपर्छ भनेर थाहा नपाएका कारणले र धेरै विद्यार्थीहरूले मैले किन पढ्नुपर्छ भनेर लक्ष्य नराख्न कारणले अहिले यही प्रोग्राममा पनि धेरै विद्यार्थी यता यता हेरिरहेका छन्। ऊ त्यहाँ बहिनी यता हेरिराख्नु भएको छ। विद्यार्थीहरू क्लासमा पढ्दाखेरि क्लासमा के पढ्ने हो त्यो नहेरेर यता यता हेर्छन्। आज यति ह्यान्डसम मान्छे माला लगाएर मुस्कान दिएर यसरी गफ दिइरहेको छ त विद्यार्थी दायाँ बायाँ गर्छन् भने क्लासमा त कति बोरिङ भएर विद्यार्थीहरू क्लासमा बसिरहेका होलान्। त्यसैले विद्यार्थी त बस्दा बस्दै बोर मान्छन्। भाइ बहिनीहरू बस्दा बस्दै बोर मान्नु हुँदैन। भोलिको दिनमा म आज यो विद्यालयमा पढेर अङ्ग्रेजी सिकेर संसारकै टप भएर संसारलाई के योगदान दिने भनेर योगदान दिएर दिव्य मुस्कान दिएर क्लासमा बस्नुपर्छ। ठुस्कान दिएर दायाँ बायाँ हेरेर हातमा केही पनि लाग्दैन, हो कि होइन होला?
काम भनेको जिज्ञासु हुनु, अनुहारमा मुस्कान बोक्नु, ठुस्कान कहिले पनि नबोक्नु। ठुस्कान भनेको मेमोरी किल गर्छ, मुस्कान भनेको मेमोरी ताजा गर्छ। मेरो अभिभावकहरू धेरैले त्यति राम्रो शिक्षा लिन पाउनु भएको छैन। धेरै अभिभावकले आफ्नो विद्यार्थीलाई चाहिँ तिमी बनेर महान बन्नुपर्छ भन्नुहुन्छ। म अभिभावकहरूसँग कुरा गर्न चाहन्छु एकैछिन। तपाईँ बन्नु भएन, तपाईँले पुरा बन्ने ठेक्का आफ्नो बच्चाहरूलाई थुपार्न सक्नुहुन्न अभिभावकहरू। मेरो पनि बुवा आमाले भन्नुभयो त बनेर महान बन भनेर। मेरो बुवा आमालाई सोधेँ तपाईँ चाहिँ किन महान बन्नु भएन भनेर। बाउलाई प्रश्न गर्ने भनेर मेरो बुवाले भन्नुभयो। बाउलाई प्रश्न गर्ने नि, त्यो पढ्ने बेलामा बुवा के गर्दै हुनुहुन्थ्यो? त्यसैले मैले बुवालाई यो कुरा भने, हामी संसारमा कसैको लागि काम गर्दैन, कसैको लागि महान बन्न आएका होइनौँ, आफ्नो लागि महान बन्न आएका हौँ। हो कि होइन हजुर? कसैको कोही पनि ठेकेदार बन्नेवाला छैन यहाँ। तपाईँ महान बनेर मलाई हुँदैन, म महान बनेर हजुरलाई पनि हुँदैन। त्यसैले हरेक विद्यार्थीले सिक्नुपर्छ, हरेक अभिभावकले पनि उमेर पाएको भएपछि सिक्नुपर्छ। धेरै अभिभावकलाई त मोबाइलको त्यो रिङटोन पनि चेन्ज गर्न आउँदैन, हो कि होइन? आमाहरू भन्नुहोस् त, दिदीहरू भन्नुहोस्, हो कि होइन? त्यसैले हामीले पनि धेरै कुरा यो जिन्दगीमा सिक्नुपर्छ। आजको दिनबाट अभिभावकले टिचर बनेर विद्यार्थीलाई स्नेह गरेर घरमा राख्ने गरौँ। किन 8 घन्टा विद्यालयमा आउँछन् र 16 घन्टा बाबुआमाको साथमा रहन्छन्, हो कि होइन हजुर? हो भने थोक्दै गर्नुहोस् ताली, ठुस्कान नदिनुहोस् है हजुर। म सत्य कुरा बताउँदैछु। यो कलियुगको घोर अँध्यारोको समयमा सत्य कुरा सुन्दाखेरि पनि कति मान्छेले ठुस्कान दिन्छन्। मेरो मनको कुरा भन्दैन, मलाई त गाली गर्यो भनेर। ठुस्कान नदिनुहोस् हजुर, मैले कसैलाई गाली गरेको छैन, म सत्य कुरा सिधा बताइरहेको छु। आज हामी सबैजनाले टीका लगाएका छौँ। चारवटा धर्महरू हाम्रो समाजमा देखिएका छन्। क्रिस्चियन धर्म, जेसस क्राइस्टले आजभन्दा करिब करिब 2000 वर्ष अगाडि आएर love is a God, God is love, प्रेम गर, एकअर्कालाई घृणा नगर, आफूलाई जसरी प्रेम गर्छौ छिमेकीलाई पनि प्रेम गर। भगवानले मलाई यो सन्देश दिएर पठाउनु भएको छ, म भगवान होइन, म भगवानको बच्चा हुँ भनेर सन्देश दिनुभयो। That is called Christian religion. Christian धर्म भनेको यसमा आधारित छ। र जेसस क्राइस्ट धर्मको संस्थापक हुनुहुन्थ्यो, तर धेरै मान्छेहरूले उहाँलाई नै भगवान भने। कहिले पनि जेसस क्राइस्टले आफूलाई भगवान भन्नु भएन। त्यसो भए उहाँले कसलाई भगवान भन्नुहुन्थ्यो त? उहाँले भन्नुहुन्थ्यो God is up there in a form of light and I am his messenger, his son, I am not the God. अर्थात् म भगवान होइन, म भगवानको बच्चा हुँ, भगवान चाहिँ माथि हुनुहुन्छ र ज्योति स्वरूप हुनुहुन्छ, उज्यालोको स्वरूप हुनुहुन्छ भनेर उहाँले भन्नुभएको थियो। तपाईँलाई अलिकति क्रिस्चियन धर्मको बारेमा पनि जानकारी दिएको। If you believe into Christianity, I really really love you for praying and believing into Christianity. तर हजुरले क्रिस्चियन हुनुहुन्छ भने आफ्नो भगवानलाई, सत्य भगवानलाई क्रिस्चियन भएर पनि चिन्नुपर्छ। म एकछिनपछि हिन्दूमा पनि आउँछु फेरि। त्यसै गरेर यदि तपाईँहरू मुस्लिम धर्म मान्नुहुन्छ भनेदेखि, सायद हुनुहुन्न होला, हुनुहुन्छ भने पनि मुस्लिम धर्मले पनि के भन्छ, भगवान माथि हुनुपर्छ, भगवान माथि हुनुहुन्छ र भगवान चाहिँ नूरको रूपमा हुनुहुन्छ, ज्योतिको रूपमा हुनुहुन्छ, होइन हजुर? अल्लाह नूर भनेर उहाँले भन्नुहुन्छ। भनेपछि मुस्लिम धर्मले पनि के भन्यो, भगवान ज्योतिको रूपमा हुनुहुन्छ, उज्यालोको रूपमा हुनुहुन्छ, माथि हुनुहुन्छ। कसैले पनि भगवान भन्दा तल र दायाँ बायाँ देखाउँछन् त भाइ बहिनीहरू, अभिभावकहरू? देखाउँदैन। कहाँ देखाउँछन्? माथि देखाउँछन्। त्यसैले क्रिस्चियन धर्म मान्ने व्यक्तिहरूले पनि चर्चमा गएर, मेरो हात हेर्नुहोस् हजुरहरूले, यसरी गरेर हातलाई यहाँ राख्नुहुन्छ र अन्तिममा यहाँ लगेर अमेन भन्नुहुन्छ। यस सर नो? हो कि होइन हजुर? अलिकति पारामा आउनुहोस् है, पण्डित मात्र पारामा आएर हुँदैन, जजमानहरू पनि पारामा आउनुपर्छ, वक्ता मात्रै पारामा आएर हुँदैन, श्रोताहरू पनि पारामा आउनुपर्छ, दाई मात्रै पारामा आएर भएन, भाइ बहिनीहरू पनि पारामा आउनुपर्छ। यस र नो त सँगसँगै जानु पर्यो नि, पऱ्यो कि परेन? Yes or no? Okay, 3 clap and say yes. Yes, हातलाई अगाडि ल्याउनुहोस्, सँगसँगै सँगसँगै। यस। हामीले पढाइको कक्षामा बस्दाखेरि, अभिभावकसँग कुरा गर्दाखेरि, खाना खाँदा गर्दाखेरि टाउकोलाई यसरी हल्लाउनुपर्छ। कसरी हल्लाउनुपर्छ? यसरी हल्लाउनुपर्छ। जो मान्छे एकदम टाउको हल्लाउँदैन, ठुस्कान दिन्छ, अनि त्यो मान्छेको स्वास्थ्य गडबड हुन्छ। अहिले संसारको नयाँ रोग भनेको ठुस्कान दिनु अथवा खुसीमा नरहनु, ठुस्स पर्नु, समस्याको मुख जस्तो बनाउनु। मुस्कान भनेको चाहिँ ओठलाई कानतर्फ लग्नु, ठिक छ? त्यसै गरेर यदि कोही व्यक्ति बौद्ध मार्गी हुनुहुन्छ, बुद्धलाई मान्नुहुन्छ भने बुद्धको अगाडि गएर निधारले नै ढोग्नुहुन्छ अथवा यसरी नमस्कार गर्नुहुन्छ मन्दिरमा गएर, हो कि होइन? गुम्बामा गएर हो। कहाँ इङ्कित गर्नुहुन्छ? यहाँ लगेर इङ्कित गर्नुहुन्छ। अब हिन्दू धर्ममा आउँ, जेसस क्राइस्ट आउनुभयो, क्रिस्चियन धर्म स्थापना गर्नुभयो, त्यसै गरेर बुद्ध आउनुभयो, बौद्ध धर्म स्थापना गर्नुभयो, अनि मोहम्मद आउनुभयो, होइन? त्यसै मोहम्मद धर्म स्थापना गर्नुभयो, मुस्लिम धर्म स्थापना गर्नुभयो। त्यसै गरेर गुरु नानक आउनुभयो, सिख धर्म स्थापना गर्नुभयो, इब्राहिम आउनुभयो, इस्लाम धर्म स्थापना गर्नुभयो। अब म हजुरलाई निवेदन गर्छु, आज सरस्वती पूजाको दिन छ, बसन्त पञ्चमीको दिन छ, हिन्दू धर्म कसले कहिले आएर स्थापना गर्नुभयो? म तपाईँहरू सबैलाई प्रश्न गर्न चाहन्छु, मेरो प्रश्नको उत्तर दिनुहोस्। भन्नुहोस्, म ड्यासमा पनि निवेदन गर्दछु, बाहिरपट्टि पनि निवेदन गर्दछु। भन्नुहोस् भाइ बहिनीहरू, किनभने हामीलाई थाहा पाउनु पर्दछ, पर्छ कि पर्दैन? म तपाईँ यो धर्मको बन्नुहोस् भनेर भन्दै छैन। विद्यार्थी जीवनमा, अभिभावकको जीवनमा हामीले थाहा पाएर बाँच्नुपर्छ। थाहा पाइएन भने अँध्यारो हुन्छ, थाहा पाइयो भने उज्यालो हुन्छ। Yes or no? If yes, give me 3 clap. Yes. ल भन्नुहोस् हजुर, हिन्दू धर्म कहिले कसले स्थापना गर्नुभयो? यति बेसी कुरा त हामीहरूले थाहै पाउनुपर्छ। ल यसलाई अहिले छोडिदिउँ, सोच्दै गर्नु होला, एकछिनपछि म फेरि प्रश्न सोध्छु। हामी सबैले यहीँ नै टीका किन लगाएका छौँ? हिन्दू धर्मावलम्बीहरूले मन्दिरको अगाडि गएर यसरी हात ढोग्नुहुन्छ, तमेव माता च पिता तमेव तमेव बन्धु तसखा तमेव तमेव विद्या द्रविन्द तमेव तमेव सर्व मम देव देव कपूर गौरव करुणा अवतारम संसार सार भुजगेन्द्र हारम। धेरै कुराहरू गन्थन गन्थन गरेर अन्तिममा पढे पनि नपढे पनि भगवान पास गरिदिनु है, जागिर मिलाइदिनु है, जग्गा मिलाइदिनु है, होइन सर्भिसले भएदेखि प्रमोसन गरिदिनु है, तलब बढाइदिनु है, के के हो के के हो। हामीले यहीँ हात लगेर भन्छौँ, चारै धर्मका व्यक्तिहरूले आज हजुरले त्यही टीका र मलाई पनि त्यही टीका लगाइएको छ। भाइ बहिनीहरू, अभिभावकहरू, गुरु शिक्षकहरू, आजको दिनको हाम्रो पहिलो पाठ भनेको, हाम्रो परम शक्ति भनेको टीका लगाएको ठाउँमा छ। त्यसलाई प्राण, हंस या आत्मा भनिन्छ। त्यो आत्मा शरीर छ भने मान्छे जीवित हुन्छ, त्यो यहाँबाट उडेर गयो भने मान्छे मुर्दा समान हुन्छ। Yes or no? Right? अब कुरा आयो ध्यान भनेको के हो? अब सरस्वतीको परिचय हामी लिउँ। सरस्वतीले हाम्रो दिदीले जस्तै श्वेत वस्त्र लगाउनु भएको छ। त्यो जुन हंस देखाइएको छ, राजहंस, त्यसले चाहिँ हिरा मोतीलाई चुप्न जान्दछ, चिन्दछ, उसले हिरा मोती मात्रै टिप्दछ। र राजहंस भनेको धेरै माथि उड्न सक्छ। यसलाई किङ स्वान पनि भनेर भनिन्छ, राजहंस संसारको। त्यसैले सेतो के हो? यो दिदीहरूले जुन सेतो लगाएर आउनु भएको छ, म पनि सेतो कपडामा आएको छु, यसको प्रतीक के हो? यसको तिनवटा प्रतीक छ। एउटा ज्ञानको प्रतीक, पवित्रताको प्रतीक र स्वच्छताको प्रतीक। म अघि अध्यक्षज्यूसँग कुराकानी गर्दै थिएँ, खेम सरसँग, र उहाँले भन्नुभयो सर म के के कुरा सेयर गरौँ भनेर। हाम्रो विद्यार्थी अभिभावकहरू धेरै राम्रो त हुनुहुन्छ, तर त्यही बिचमा पनि हजुरले अलिकति स्वास्थ्यको चर्चा गरिदिनु होला, अनि स्वच्छताको चर्चा गरिदिनु होला, अनि हामी मिलेर काम गर्नुपर्छ भन्ने कुरा पनि यहाँ मिल्नुहुन्छ धेरैजना, तर आज अझ यो कुरालाई जोड दिनु होला भनेर भन्नुभएको थियो। भाइ बहिनीहरू, अघिको कथामा हामी दोस्रो राउन्डमा प्रवेश गरौँ र मैले तपाईँलाई सोधेको प्रश्न त छँदैछ, छ कि छैन? अब म तपाईँलाई एकचोटि एक्सर्साइज गराउँछु, तयार हुनुहुन्छ? दुईटै हात माथि उठाउनुहोस्। Very good. सबैजनाले पछाडिबाट पनि हजुरहरूले उठाइदिनुहोस्, हामी पनि सबैजना गरौँ। हात माथि उठाइदिइसकेपछि भाइ चाहिँ हजुरले फोटो खिच्ने भए मेरो पछाडिबाट पनि एक दुईवटा फोटो खिच्नुहोस् है, पछाडिबाट अगाडिबाट जहाँबाट पनि कति राम्रो हातहरू देखेको छ। यही हात हो संसार बनाउने, यही हात हो परिवार बनाउने, यही हात हो आफ्नो जीवन बनाउने। कसो सबैले देख्नुहुन्छ? अब बसी बसी उठाउनु भयो हुन्छ, बसी बसी उठाउनु भयो हुन्छ। अब म तपाईँलाई 22 चोटि हातलाई यसरी एक्सर्साइज गर्नुहोस् वा भन्नुहोस् भन्छु, तर 22 भन्दा बढी पनि नगर्नुहोस्, कम पनि नगर्नुहोस्, हुन्छ होला? ओके। तर गनी गनी है, म तपाईँलाई झुक्क्याउनलाई हात तल झाऱ्यो भने हजुरले चाहिँ हात तल झार्नु हुँदैन 22 नपुगिकन। ओके, बुझ्नुभयो हजुरहरू सबैजनाले? Very good. तयार हुनुहुन्छ? मेरो चाहिँ एउटा हातमा माइक छ, हजुरहरूको चाहिँ अर्को दुवै हात खाली छ है त। ल तयार हुनुहुन्छ? Very good. 1 2 3 4 5 6 7। अङ्ग्रेजीमा 1 2 3 4 and 5 6। 1 2 3 4 5। धन्यवाद, धेरै राम्रो गर्नुभयो, वाह, मलाई धेरै मन पर्यो है सबैजनाले। तर हेर्नुहोस् हालत यस्तो छ, 22 नै पुगेको छैन, तपाईँहरू सबैले हात तल राखिदिनु भयो। अहिले भर्खरै भनेको कुरा अहिले बिर्स्यो। हेर्नुहोस् अध्यक्षज्यू, गडबड छ है स्थिति।
मैले राखेको थिएन।
अहिले यहीँ भन्दैछु, अहिले छोडिसक्यो लत्त, हो कि होइन? 22 नपुगिकन नछोड्नु होला, मैले छोडे पनि भनेको हो कि होइन? थियो कि थिएन हजुर? शिक्षा ज्ञान भनेको यही हजुर। आजै भन्दा भन्दै त बिर्सिनु भयो, अब भोलि त लागू गर्नु होला कि नगर्नु होला, तै पनि कति बाँकी छ भन्नुहोस्? 7 र 6 13 र 5 18 मात्रै भएको छ हो। कति बाँकी छ? 4 बाँकी छ। 4 भन्दा बढी पनि नगर्ने, कम पनि नगर्ने है त। अब तयार हुनुहुन्छ everybody? Okay, hands up, ready, very good. 1 2 3 4, एक दुई चोटि बढी गरिदिउँ, तर बढी किन गरेको? अघि नै नगर्नु भनेको थिएँ मैले। गरेको गरेछ लुई लुई। ल ताली बजाउनुहोस् हजुर। अब मैले के बुझ्दैछु भने हजुरको जीवनमा ध्यानको कमी भएको छ। के को कमी भएको छ? ध्यान छैन यहाँ आफ्नो साथमा, मनमा ध्यान छैन। मनमा ध्यान नभइकन पढाइ राम्रो हुँदैन, परिवार राम्रोसँग चल्दैन, अनि क्लासको टिचिङ पनि राम्रो हुँदैन। जहाँ मन हुन्छ, जहाँ शरीर हुन्छ, त्यहीँ बुद्धि लगाउने गर्नुपर्दछ। ठिक छ? अब तपाईँलाई अर्को परीक्षा लिँदैछु है त म। सबैजनाले आफ्नो अगाडि एउटा ताराको चित्र बनाउनुहोस्। प्लिज ड्र स्टार। आफ्नो अगाडि हात ल्याउनुहोस् औँला है त। यसमा हजुरहरू कोही पनि फेल हुनु हुँदैन है। ल सुरु, 1 2 3। ल तारा बनाउनुहोस् आफ्नो अगाडि, राम्रो तारा, स्टार बनाउनुहोस्। तारा बनाउने हो, तारा। Yes please, very good, nice nice nice. सबैजनाले बनाउनु है, हजुरहरूले पनि भाग लिन सक्नुहुन्छ। नाइस। ल thank you. हातलाई तल राख्नुहोस् है त। तपाईँले बनाएको तारा कस्तो प्रकारको छ? कतिवटा कुनाकानी छ? In your star how many corners you find there? भन्नुहोस्
पाँचवटा कुना छ।
कतिवटा? 6वटा, 5वटा? Okay, very good. सबैको यही नै हो, 5 या 6। कसैको 7 छ त? छैन। र 5वटा, 6वटा या 7वटा या 4वटा कुना बाहेक, कुनाकानी भएको बाहेक कसैको अर्को प्रकारको तारा छ त? छ कि छैन? छैन। छैन भनेदेखि तपाईँहरू सबैजना फेल हुनुभयो। किनभने हामीले तारा यस्तो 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 कुनाकानी भएको पढेका छौँ, but all star are round. हरेक ताराहरू चाहिँ गोला हुन्छन्, कुनै तारा पनि कुनाकानी भएका हुँदैनन्, हो कि होइन? पढ्नलाई हामीले कुनाकानी भनेर पढे पनि ताराहरू रियालिटीमा कस्ता छन् भन्नुहोस्? तर हजुरले कस्तो बनाउनु भयो? हजुरको तारा कस्तो थियो? न्याङ्रे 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 परेको थियो, हो कि होइन? ल ताली ठोक्नुहोस्। यो दोस्रो काममा पनि फेल हुनुभएकोमा अब बधाई दिन त मिल्दैन, ध्यान दिनुहोस्। तपाईँले जस्तो सोचिराख्नु भएको छ संसार त्यस्तो छैन भाइ बहिनीहरू।
जा ठाउँमा गएर बस, यहाँ अप्ठ्यारो नगर।
अहिले तपाईँले 8-10 वर्ष या 15 वर्ष आजको दिनबाट बसन्त पञ्चमीबाट भर्ना भएर एसईई सम्म पास गर्नुभयो, +2 गर्नुभयो भने पनि यो दुनियाँले तपाईँलाई सजिलै काम दिँदैन, हो कि होइन?
उता उता र
अब के गर्यो भने चाहिँ काम दिन्छ?
यताबाट।
म त्यही कुरा हजुरलाई निवेदन गर्छु। आजको दिनबाट यो अनुहार हरेकलाई देखाउनु अगाडि दिव्य मुस्कानमा राख्ने गर्नुहोस्। कसरी राख्ने अनुहारलाई? दिव्य मुस्कानमा राख्ने गर्नुहोस्। आजको दिनबाट कसैलाई पनि दुर्व्यवहार नगर्नुहोस् र दुर्वचन नगर्नुहोस्, मिठो वचन गर्ने गर्नुहोस्। ठिक छ यहाँसम्म? तपाईँ भोलिको दिनमा एसईई पास गरे पनि नगरे पनि तपाईँको अनुहार हँसिलो छ, तपाईँ ध्यान गर्न सक्नुहुन्छ, अरूलाई दिव्य मुस्कान दिन सक्नुहुन्छ भने अब लुम्बिनीमा अर्को वर्षदेखि 5-10 लाख पर्यटकबाट धेरै लाख पर्यटकहरू आउँदैछन्। ती पर्यटकहरू ध्यान गर्नको लागि, लुम्बिनी घुम्नको लागि, नेपाल दर्शन गर्नको लागि, तपाईँलाई भेट्नको लागि आउँदैछन्। म संसारमा जाँदाखेरि ती मानिसहरूले सुनाउँछन्, ध्यानको विधि सिकाउनुहोस्। म कति पढेको भनेर उनीहरूले सोध्दैनन्। तपाईँलाई ध्यान गर्न आउँछ, मनलाई शान्त बनाउन आउँछ भनेर सोध्छन्। आउँछ भन्यो भने उनीहरूले लाखौँ पैसा दिन्छन्। म चाहन्छु तपाईँ विद्यालयको शिक्षा पनि पुरा गर्नुहोस्। म चाहन्छु अभिभावक हजुरहरू घरमा पनि बस्नुहोस्, तर हजुरले ध्यानको विधि, आफ्नो मनलाई कसरी शान्त बनाउने, जीवनलाई कसरी आनन्दको बनाउने भन्ने विधि सिक्नुहोस्।
भन।
जुन जुन धर्मकाले पनि सिक्दाखेरि काम लाग्छ, हो कि होइन हजुर? त्यसका लागि हजुरलाई म एउटा म्युजिक बजाउँछु, सबैजनाले ताली बजाउने, एकैछिन ध्यान गर्ने। म तपाईँलाई ध्यान सिकाउँछु, ओके? ध्यानभन्दा अगाडि यो आत्मा त यहाँ रहेछ, प्राण त यहाँ रहेछ, टीका लगाउनुको कारण तिमी यसमा टिक।
छैन चार्ज, चार्ज छैन, बस त्यहीँ।
म आत्मा हुँ, म पर्यटक हुँ, सधैँ म यहाँ बाँच्दिनँ, एक दिन मैले शरीर छोडेर जानुपर्छ भनेर यो टीका लगाएको।
चार्ज छैन, चुप्ला।
ठिक छ हजुर? यो टीका किन लगाएको रहेछ? सबैले ताली बजाउनुहोस् जोडले। यो ताली बजाउनलाई हौसलामा रहनु भनेर भनिन्छ। जसले ताली बजाउँदैन उसको अनुहार ठुस्कानमा हुन्छ है। भन्दा भन्दै पनि कतिजनाले अहिले बजाउनु भएन, दायाँ बायाँ हेरेर बसिराख्नु भएको छ भाइ बहिनीहरू पनि है।
बाइक
अब यस्तो भयो भने आज दायाँ बायाँ गर्यो, भोलि दायाँ बायाँ गर्यो, पर्सि दायाँ बायाँ गर्यो, अनि 8-10 वर्षमा दायाँ बायाँ गर्नेमा पक्का हुन्छ र त्यो मान्छेले ड्रग लिन थाल्नुपर्ने अवस्था हुन्छ।
ल
उसको जिन्दगीमा सुख शान्ति भन्ने हुँदैन।
बोला।
आजबाट साइलेन्टली रहेर आफूले आफूलाई हौसलामा राख्ने गर्नुपर्छ। Is that okay? ताली बजाउनु भनेको मतलब खुसीमा छुको मतलब हो। ताली नबजाउने मान्छे रिसको बेलामा कसरी पनि ताली बजाउनु होइन। अध्यक्षज्यू कता जानुभयो नि? कसैले पनि दुःखको बेलामा, रिसको बेलामा ताली बजाउँदैन।
जाऊ त्यहाँ बोला, जान बोला न।
किन टाइममा आएको, किन टाइममा नआएको, किन होमवर्क नगरेको भनेर ताली बजाउनुहुन्छ त? ताली बजाउनु राम्रो गरेको बेला मात्रै ताली बजाउने गर्नुहुन्छ।
मैले हजुरलाई हजुरको परिचय दिएँ। आत्मा यहाँ छ, यो 3.5 महिनादेखि 4.5 महिनाको बिचमा आमाको गर्भमा अर्को शरीर छोडेर आउँछ र यो शरीर छोडेर आत्मा उडेर जान्छ, शरीर त्यहीँ रहन्छ।
घर बोला तँलाई मम्मीले त, मम्मीले
शरीर इम्पोर्टेन्ट छ, तर शरीरभित्रको आत्मा त्योभन्दा कैयौँ गुणा इम्पोर्टेन्ट छ। छ कि छैन हजुर? शरीरले, आत्माले शरीरलाई छोडिदियो भने त्यो व्यक्तिलाई मृत्यु भएको, मृत मान्छे भनिन्छ, त्यसले केही गर्न सक्दैन।
बोला
हो कि होइन हजुर? हो। हजुरलाई पहिलो हजुरलाई लेसन, तपाईँ आत्मा हुनुहुन्छ, तपाईँ शक्ति हुनुहुन्छ, तपाईँ प्राण हुनुहुन्छ। तपाईँ र तपाईँको बुवाको शरीर, आमाको शरीर मिल्छ, हो कि होइन भाइ बहिनीहरू? होइन त अभिभावकज्यूहरू? त्यस्तै हाम्रो प्राणको जस्तो क्षमता छ, ज्योति बिन्दु छ यो प्राण, त्यस्तै हाम्रो प्राणको बुवासँग पनि यसको अनुहार मिल्छ, जसलाई हामी जीओडी भनिन्छ। गड भनेको, जीओडी गड भनेको जेनेरेटर, अपरेटर एन्ड डिस्ट्रोयर हो। जीओडीको फुल फर्म। तपाईँले गड सुन्नुभएको छ नि, जेनेरेटर जसले जन्म दिनुहुन्छ, अनि अपरेटर जसले पालना दिनुहुन्छ, डिस्ट्रोयर जसले हाम्रो जीवनको सद्गति दिनुहुन्छ, उहाँलाई जीओडी भनेर भनिन्छ। उहाँको रूप पनि सूक्ष्म ज्योति बिन्दु स्वरूप छ। यो त रहस्य हो, यसमा तपाईँहरूलाई त्यति धेरै चासो लाग्दैन, तर ध्यान गर्ने बेलामा चाहिँ हजुरले कन्सन्ट्रेसन गर्नुपर्छ। आज संसारका हरेक विद्यालयहरूमा साना साना भाइ बहिनीहरूको बिचमा र कलेज युनिभर्सिटीमा पनि ध्यानको विधिहरू कम्पलसरी आइरहेको छ। किन भन्दा यसले कन्सन्ट्रेसन बढाउँछ, स्वास्थ्य बनाउँछ र समृद्धि पनि ल्याउँछ। अब म एउटा म्युजिक बजाउँछु, हजुर र म यो माइक्रोफोन तल राख्छु म यहाँ स्पिकरमा, हजुर र म एक प्रकारबाट अलिकति क्ल्यापिङ पनि गर्ने, थोरै एक्सर्साइज गर्ने र 2 मिनट ध्यान गर्ने शान्त रहेर हुन्छ होला। Is that okay? Very good. शरीरलाई अलिकति तन्काएर राख्नुहोस् है त। छेउमा को हुनुहुन्छ उहाँलाई मुस्कान दिनुहोस्, यता स्टेजमा पनि मुस्कान दिँदै गर्नुहोस् है हजुर। म एक प्रकारबाट शरीरलाई चलाउँछु, हजुरले पनि त्यही प्रकारबाट चलाउनुपर्छ। 100 सेकेन्ड जति एक्सर्साइज गराउँछु म हजुरलाई, ओके? पहिला एक्सर्साइज, योभन्दा एउटा फास्ट म्युजिक लगाउँछु है, अनि त्यसमा हामी 30 सेकेन्ड जति एक्सर्साइज गर्ने है त।
भन।
तपाईँहरूलाई मन पर्यो?
लैजा नि त।
हुन्छ।
भरेदेखि लैजा, भरेदेखि लैजा, अनि त्यो चप्पल पनि ल्याइदे।
कति राम्रो गर्नुभयो। हातका औँलाहरूलाई यसरी जोडेर राख्नुहोस्, आफ्नो घुँडाको माथि लिएर राख्नुहोस्। अब हामी 2 मिनट ध्यान गर्दैछौँ है त। ल, हातलाई यसरी राख्नुहोस्। Okay everybody, join your hands like this. दुवै हातलाई यसरी राख्नुहोस्। Very good. दाहिने हातको कुनै पनि औँलाले टीका लगाएको ठाउँमा एकचोटि फेरि थिच्नुहोस्। हातलाई फिर्ता लिएर जानुहोस्। आँखालाई चिम्म राख्नुहोस्। थिचेको ठाउँमा निधारको बीचमा हजुरले एकपटक आफूले आफूलाई म शक्ति हुँ, सरस्वतीको वरदान प्राप्त म विद्यार्थी हुँ, अभिभावक हुँ या शिक्षक हुँ भनेर हजुरले भन्नुहोस्। अब दायाँ बायाँ नहेर्नु, एकैछिन हजुर आफ्नो साथमा रहनु है। कसैले हजुरलाई चलायो भने पनि हजुरले नहेरिकन एकैछिन हजुरले मलाई ध्यान गर्न दिनुहोस् भनेर भनिदिनुहोस् है। सबैजनाले यसमा सहभागिता जनाउनुहोस्। मनबाट आँखा बन्द रहेको बेलामा हजुरले नाकबाट श्वास लिँदै एकपटक ओमकारको ध्वनि म सँगसँगै उच्चारण गर्नुहोस्। नाकबाट पहिला श्वास तान्नुहोस्, आँखा बन्द छन्। अरू एकचोटि यसलाई प्रयास गरौँ। अरू एकपटक। आफ्नो अनुहारलाई मन्द मुस्कान मोडमा राख्नुहोस्, आँखा बन्द छन्, शरीरलाई सिधा राख्नुहोस्। आफ्नो दाहिने खुट्टाको पैतालामा ध्यान पुर्याउँदै नचलाउनुहोस् है। पैताला, औँलाहरू, कुर्कुच्चा, घुँडा, कम्मरसम्म र देब्रे खुट्टाको पनि पैताला, घुँडा र कम्मरसम्मको भागलाई धन्यवाद दिनुहोस्। दुईटा खुट्टालाई सम्झेर धन्यवाद दिनुहोस्। आफ्नो कम्मरको भाग र पाचन प्रणालीलाई सम्झेर पनि धन्यवाद दिनुहोस्। आफ्नो मेरुदण्ड अनि काँधका भागहरू, त्यसै गरेर आफ्ना दुवै हातहरूमा ध्यान पुर्याउनुहोस्। यसलाई पनि धन्यवाद दिनुहोस्। यिनीहरूलाई पनि। आफ्नो कलेजोमा ध्यान लिएर जानुहोस्। हजुरको छाती र पेटको बीचमा, कलेजोपछि फोक्सो, दुवै फोक्सोहरूलाई ध्यान दिनुहोस्। मृगौला, दुवै मृगौलामा ध्यान दिनुहोस्। आमाशय र पुरै पेटको भाग, पाचन प्रणाली, रक्त सञ्चार प्रणाली, श्वास प्रश्वास प्रणालीमा ध्यान दिनुहोस् र हजुर सबैलाई धन्यवाद दिनुहोस्। आफ्नो गर्दन र स्वरमा ध्यान दिनुहोस्। धन्यवाद दिँदै आफ्नो चिउँडो, मुख, तलमाथिका ओठ, प्रत्येक दाँत, जिब्रो र च्यापुमा धन्यवाद दिनुहोस्। नाक, आँखा, कान र मस्तिष्कलाई धन्यवाद दिनुहोस्। र हजुरले दुवै हातहरू नमस्कार मुद्रामा जोड्नुहोस्। आँखालाई बन्दै राखिराख्नुहोस्। दिव्य मुस्कान दिएर आफूलाई यो शरीर प्रदान गर्ने, जन्म दिने आमा र बुवालाई सम्झेर धन्यवाद दिनुहोस्। उहाँलाई भनिदिनुहोस्, हे मेरो आमा, हे मेरो बुवा, हजुरले मलाई 9 महिनासम्म हजुरले आफ्नो कोखमा राखेर अर्का अरू सदस्यहरूलाई पनि, दाजु, भाइ, दिदी, बहिनी, काका, काकी, मामा, माइजू, फुपू, फुपाजू र छिमेकी जसले हजुरलाई सघाइराख्नु भएको छ, हिजो अस्ति सघाउनु भयो, सबैलाई हात जोडेर उहाँलाई सम्झेर धन्यवाद व्यक्त गर्नुहोस्। जो आज पहिलोचोटि वसन्त पञ्चमीमा अक्षर सुरुवात गर्न आउनुभएको छ र केही समय अगाडिदेखि जो हाम्रो विद्यालयमा पढ्नुहुन्छ, उहाँहरू सबैजनाले आफ्ना शिक्षक, गुरु र टिचरहरूलाई सम्झेर हामीलाई हात समाई समाई अक्षर सिकाउने, जीवनमा अगाडि बढ्नको लागि उत्प्रेरणा दिने हाम्रा गुरु, शिक्षक, टिचरलाई पनि हामी धन्यवाद व्यक्त गरौँ।
ल उता छ।
अब हजुरले एकैछिन पञ्च प्रकृतिलाई, घामलाई, पानीलाई, जमिनलाई, जङ्गललाई, सबै कुरालाई हजुरले धन्यवाद व्यक्त गर्नुहोस्। र हजुरले चिन्नु भएको छ, जान्नु भएको छ, बुझ्नु भएको छ भने पनि ठिकै छ, नभए पनि हाम्रो पछाडि जो भगवान हुनुहुन्छ या हामीलाई जसले धरतीमा ल्याउनु भएको छ, हाम्रा आमा बुवालाई पनि जन्म दिनुभएको छ, हाम्रो भगवानलाई हामी सम्झेर या चिने पनि नचिने पनि हात जोडेको बेलामा हे मेरो भगवान, हे मेरो गड, हे मेरो ज्योतिबिन्दु परमात्मा, योगेश्वर, प्राणेश्वर, हजुरलाई म धेरै धेरै धन्यवाद दिन्छु, किनभने नेपाल जस्तो सुन्दर देशमा, रूपन्देही जस्तो सुन्दर जिल्लामा र आफ्नो यो गाउँमा परिवारका साथमा म जन्मिने अवसर पाएँ, बुद्ध भूमिमा जन्मिने अवसर पाएँ, पशुपतिनाथको देशमा, मुक्तिनाथको देशमा र सगरमाथाको देशमा म जन्मिने अवसर पाएँ। हजुरलाई धेरै धेरै धन्यवाद छ। कोही कोही भाइ बहिनीहरूलाई छटपटी त होला, तर यही नै जिन्दगीको सबभन्दा ठुलो मार्ग हो। यही मार्गले हजुरलाई गन्तव्यमा पुर्याउँछ। एकैछिन धैर्य धारण गर्नुहोस्। धेरै साना भाइ बहिनीहरूले गर्नुभएको छैन भने पनि ठिकै छ उहाँहरूको उमेर अनुसार। हजुरले एकपटक अब आफ्नो जीवनमा गरेका सबैभन्दा राम्रा कार्यहरूलाई सम्झनुहोस्। हुन त हजुरको उमेर धेरै नभएको होला, गुरु शिक्षक टिचरले अभिभावकज्यूहरूले सम्झनुहोस् हजुरले यो धरतीमा जन्मेर के के राम्रा कार्यहरू गरिसक्नुभयो। विद्यार्थीहरूले पनि सम्झनुहोस् हजुरको के के क्षमता छ, के के कार्य गरिसक्नुभयो। र हजुरले आफूले आफूलाई फेरि सोध्नुहोस्, अब बाँकी समयमा के गर्ने इच्छा छ, के प्राप्ति गर्ने चाहना छ, हजुर के चाहनुहुन्छ जिन्दगीमा, के पुरा होस् भन्ने चाहना छ हजुरको। What is your expectation of life? What you really want to achieve through or from life? अर्को भाषामा आफूले आफूलाई सोध्नुहोस्, म को हुँ, कहाँबाट यहाँ आएको छु, म शरीर छोडेर मृत्यु पश्चात कहाँ जान्छु, म किन आएको छु र मेरो जीवनको लक्ष्य के हो, वर्तमानको लक्ष्य के हो? यसको उत्तर हजुरले दिनुहोस्। म स्वस्थ, ज्ञानी, उदाहरणीय बनेर, हँसमुख बनेर परिवारलाई सघाउँदै म विद्यालयमा मेरो पढाउने काम छ भने सुन्दर ढङ्गले खुसी भएर पढाउँदै र पढ्ने मेरो काम छ, विद्यार्थी छु भने म जिन्दगीको विद्यार्थी बनेर संसारकै ज्ञानलाई ग्रहण गर्नु, जिज्ञासु बन्नु, स्वस्थ बन्नु मेरो अहिले वर्तमानको लक्ष्य र धर्म पनि हो। यति भनेपछि हजुरले अब आँखा खोल्नु अगाडि आफैले आफूलाई निवेदन गर्नुहोस् कि आजको दिनबाट म मेरो जिन्दगीमा जे जे राम्रा घटना भए त्यसको श्रेय म भगवान्लाई दिन्छु, धन्यवाद भन्छु र केही गल्ती भयो भने क्षमा मागेर गल्ती नगरिकन अब अगाडि बढ्छु भनेर हात जोडेको बेलामा आफूले कसैलाई दुःख दिनुभएको छ, रुवाउनु भएको छ, छटपटी भएको छ अरूलाई भनेदेखि माफी माग्नुहोस्। अरूले हजुरलाई दुःख दिनुभएको छ भने उहाँलाई क्षमा गरिदिनुहोस्। र आजबाट हजुरले निर्णय गर्नुहोस्, आजबाट कसैलाई दुःख दिन्न, आफूलाई पनि दुःख दिन्न र कसैको दुःख पनि स्वीकार गर्दिन। यति भनेपछि हजुरहरू सबैजना मन र बुद्धिबाट, यहाँ त हजुर शरीर त यहीँ छ, तर एकपटक मन आफ्नो कक्षा कोठामा लिएर जानुहोस्, घरमा लिएर जानुहोस्, आराम गर्ने बैठक कक्षामा लिएर जानुहोस्, भान्सामा लिएर जानुहोस् मनलाई, बुद्धिलाई। र त्यहाँबाट हजुर एकपटक नेपालको आकाशमा लिएर जानुहोस्, प्रयास गर्नुहोस्, आकाशबाट नेपाललाई हेर्नुहोस्। उत्तर दक्षिण पूर्वका हिमालहरू अनि उत्तरका हिमालहरू र दक्षिणका तराई मधेस र बीचका पहाडहरू देख्नुहोस्। लुम्बिनीलाई पनि देख्नुहोस्, पोखरालाई पनि देख्नुहोस्। र हजुरले एकपटक विश्वको आकाशमा गएर हेर्नुहोस्। हामी सबै मानिसहरूको घर पृथ्वी, त्यसलाई देख्नुहोस्। एकपटक सौर्यमण्डलमा जानुहोस्, चन्द्रमामा जानुहोस्। चन्द्रमा र सूर्यमण्डलभन्दा धेरै माथि जुन भगवानको घर छ र भगवानलाई भेटेर हजुरले भगवान आजको दिनबाट म पढाइमा पढ्ने र पढाउने काममा ध्यान दिएर, जिन्दगीमा ध्यान दिएर, सात्विक अन्न खाएर मेरो जिन्दगीलाई संसारकै हँसिलो, उदाहरणीय र ज्ञानी बनाउँछु, भगवान मलाई शक्ति दिनुहोस् भनेर भन्नुहोस्। र आफ्नो मनमा रहेका चिन्ता, रोग, शारीरिक कष्टहरू र आफ्ना नराम्रा बानी भावनाहरू सबै भगवानलाई जिम्मा लगाइदिनुहोस्। र भगवानबाट सुख, शान्ति, आनन्द, प्रेम, ज्ञान, शक्ति, पवित्रताको शक्तिलाई ग्रहण गरिदिनुहोस्। र आज सरस्वती पूजा, वसन्त पञ्चमीको दिन सरस्वती मातालाई आह्वान गर्नुहोस्। सरस्वती माता, म जीवनमा ज्ञानको उज्यालोलाई धारण गरेर सधैँ हँसिलो भएर सम्पन्न भएर अगाडि बढ्छु, मलाई आशीर्वाद दिनुहोस्। सरस्वती माताले र भगवान स्वयं परमात्माले हजुरलाई भन्नुभयो, जानुहोस् मेरो बच्चा, नेपालमा फर्कनुहोस्, हजुरको काममा अगाडि लानुहोस्, तर मलाई याद गर्नुहोस्। एक दिन तपाईँ शरीर छोडेर नेपालबाट, रूपन्देहीबाट, भैरहवाबाट तपाईँ मेरो घरमा आउनुपर्नेछ। त्यसैले तपाईँ आफ्नो खेल खेल्न जानुभएको छ। पढ्ने, पढाउने, घरमा काम गर्ने, यो सबै तपाईँको खेल हो। आफ्नो खेलमा झेल नगरिकन राम्रोसँग खेल्नुहोला। म तपाईँलाई प्रेम गर्दछु। यति भनेपछि हलुका भएर आफ्नो आत्मालाई चार्ज गरेर हजुर सौर्यमण्डल हुँदै, संसारको आकाश हुँदै, नेपालको आकाश हुँदै हामी रूपन्देहीको यस विद्यालयको आकाशमा आएर हेर्नुहोस्। चौरमा नानीहरू बस्नुभएको छ, अभिभावक शिक्षकहरू हुनुहुन्छ, अनि ढाका टोपी लगाएको श्वेत वस्त्रधारी माइक लिएर केही प्रवचन सुनाइरहेको हजुरले देख्दै हुनुहुन्छ। आफू बसेको नजिकै आएर आफ्नो शरीरलाई भनिदिनुहोस्, हे मेरो शरीर, म हुँ शक्ति, म हुँ आत्मा, यो मेरो शरीर हो। आजको दिनबाट म यो शरीरलाई प्रयोग गरेर संसारकै महान बन्ने व्यक्तित्व बन्नको लागि म अगाडि बढ्छु। हात जोडेको बेलामा संसारका प्राणी, वनस्पति र मानिसहरू, नेपालीहरू, रूपन्देहीका प्राणी, वनस्पति, मानिसहरू, हाम्रो विद्यालयका अभिभावक, गुरु, शिक्षकहरू, साथीहरू, छिमेकीहरू सबैजनाले सुख, शान्ति, आनन्द, प्रेमलाई महसुस गर्नुहोस् भनेर उहाँलाई शुभकामना दिनुहोस्। र बिस्तारै हजुरले अब म सामान्य अवस्थामा फर्किन्छु भनेर 10 सेकेन्ड शान्त रहनुहोस्। त्यसपछि हजुर सामान्य अवस्थामा फर्कने तयारी गर्नुहोस्। यो 10 सेकेन्डमा आफ्ना अभिभावकलाई, आफ्नो भगवानलाई पनि धन्यवाद दिनुहोस्। बिस्तारै आफ्ना दुवै हातलाई एक आपसमा माडमुड गर्नुहोस्, मालिस गर्नुहोस्, हातलाई रगडिदिनुहोस्, एक आपसमा रगड्नुहोस्। रगडेका हातलाई लगेर निधारमा, आँखामा, गालामा, कानमा राख्नुहोस्। टिको झर्ला हजुरले ध्यान दिनुहोस् र आफ्ना हातहरूले कानलाई पनि सेकिदिनुहोस्, गालोलाई सेक्दै आफ्ना हातहरूलाई हेर्नुहोस्। चाहनुहुन्छ भने हजुरले आफ्ना हातहरूलाई चुम्नुहोस् र हातहरूलाई भनिदिनुहोस्, आजको दिनमा हजुर कर्मठ हुनुपर्नेछ भनेर। अब हामी सबैजना मिलेर एउटा गीत गाउनेछौँ, तपाईँले सुनेकै गीत है, फुलको आँखामा भन्ने आउँछ हजुरहरूलाई गाउन? ल, फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार, झुल्किन्छ है छाया वस्तु अनुसार। हजुरको पालो, झुल्किन्छ है
वस्तु संसार,
काँडाको आँखामा अबदेखि फुलै संसार। के रे? काँडाको आँखामा फुलै संसार, चित्त शुद्ध होस् मेरो बोली बुद्ध होस्। हजुरको पालो, भेरी गुड, राम्रो। मेरो पैतालाले किरै नमारोस्, मेरो राम्रो आँखामा खुल्छ राम्रै संसार, टाढाको आँखामा फुलै संसार, टह टह जुन देखु कालो रातैमा, जीवन सङ्गीत सुनु म सुख पातैमा, सङ्लो मनमा खुल्छ है सङ्लै संसार, काँडाको आँखामा फुलै संसार। अब हामी सँगसँगै गाउने है, फुलको आँखामा फुलै संसार, काँडाको आँखामा फुलै संसार, काँडाको आँखामा फुलै संसार, काँडाको
फुलै संसार।
छोटकरीमा समय लगभग लगभग पौने घण्टा त भयो होला। म यहाँ दिदीहरूलाई पनि अनुमति लिन चाहन्छु, म लामो समय बोल्दिनँ, किनभनेदेखि हजुरले बुझ्नु भएन, मैले 3 घन्टा बोलेँ भने पनि बुझ्नु भएन भने 3 घन्टा बोलेको खेर जान्छ। बुझ्नु भयो भनेदेखि मैले जति बोलेँ त्यति काम लाग्छ, राइट? टह टह जुन देखौँ कालो रातमा भनेको अहिले हामी कलियुगको अन्तिम समयमा आइरहेका छौँ। यो समयमा दुःख बढ्दैछ बढ्दैछ बढ्दैछ, अब दुःख घनघोर हुनेवाला छ। जसले भगवानलाई चिनेको छैन त्यो बढी दुखी हुनेवाला छ। त्यसैले भनिन्छ टह टह जुन देखौँ हरे भगवान कालो रातमा। आफ्नो भगवानलाई चिन्नुहोस्। ब्रह्मकुमारी ईश्वरीय विश्वविद्यालय भनेको त्यही सत्य भगवानलाई परिचय दिने स्थान हो। ब्रह्मकुमारीको अरू केही पनि काम छैन, एउटै मात्र काम छ, तपाईँ को हो चिनाउँछ र तपाईँको भगवान को हो, तपाईँको सत्य धर्म के हो त्यसको जानकारी गराउँछ र दुखी जीवनमा कसरी सुख हुन्छ भन्ने सुखको बाटो देखाउँछ। हजुरले आफ्नो समाजमा, विद्यालयमा र ब्रह्मकुमारीको जहाँ स्थान छ हजुरले देख्नुभएको छ, ओम शान्तिको ठाउँ छ, त्यहाँ गएर बिहान 6 बजेदेखि बेलुका 6 बजेसम्म कुनै दिन पनि आधा घन्टा गएर हजुरले ज्ञान लिन सक्नुहुन्छ। म हजुरलाई छोटकरीमा निवेदन गरौँ, ज्ञान भयो भनेदेखि मान्छेलाई मृत्युदेखि पनि डर हुँदैन, किनभने मृत्युपछि के हुन्छ भन्ने उसलाई थाहा हुन्छ, हो कि होइन हजुर? ज्ञान भएन भनेदेखि उसको जीवनमा पैसा हुँदा हुँदै पनि खुसी नहुन सक्छ, शान्ति नहुन सक्छ, आनन्द र प्रेम नहुन सक्छ। त्यसैले हाम्रो आत्माको 7वटा गुण छ। त्यो गुण म भन्छु, मेरो त थरै भट्टराई पर्यो, म भट्ट्याउँछु, तपाईँले र्याइँ र्याइँ गर्नुहोस् है त हजुर। हामीभित्र के के गुण छ आज थाहा पाउँ हजुर, ठिक छ? सुख है त, दोहोऱ्याउनुहोस्, कमन से सुख, शान्ति, आनन्द, प्रेम, ज्ञान, शक्ति, पवित्रता। अघिभन्दा अब चाँडो है त। सुख, शान्ति, आनन्द, प्रेम, ज्ञान, शक्ति, पवित्रता। यो बाहिर पसलमा किन्न पाइन्छ, हो कि होइन?
पाइन्न।
यी कुनै पनि कुराहरू दुनियाँमा कोही मान्छेले किन्न सक्दैन। आज संसारमा पैसाभन्दा धेरै पैसा भएको मान्छे पनि यी कुराको खोजीमा छ। तर यो कुरा हजुरले केही समय ध्यान लगाउनु भयो र ज्ञान भयो भने हजुरलाई हुन्छ। भाइ बहिनीहरू, म हजुर जस्तै सरकारी विद्यालयमा 10वटा स्कुल परिवर्तन गरेर एसएलसी पास गरेको मान्छे हो।
ए नानी।
म कति स्कुल जाँदा एक कक्षा पढ्न जाँदा 3 घन्टा लाग्थ्यो, धेरै मेहनत पर्यो। मैले एमएसम्मको पास गरेँ, सोसियोलोजीमा एमए पढेँ, विदेशमा गएर स्कलरसिप पाएँ। तर यो ज्ञान नभएसम्म, ज्ञान भनेको भगवानको परिचय, आत्माको परिचय, यो सृष्टिको र समयको बारेमा जानकारी नभएसम्म मेरो जिन्दगी दुःखमा डुबिरहेको थियो। 4 वर्षदेखि म यो ईश्वरीय ज्ञानमा, सत्य ज्ञानमा छु र तपाईँले पढ्दा पढ्दै, पढाउँदा पढाउँदै, घरमा काम गर्दा गर्दै केही समय निकालेर हजुरले ईश्वरीय विश्वविद्यालयमा जानुहोस् या दिदीहरूलाई बोलाउनुहोस्। होइन भने हजुर, म हजुरलाई सावधानी गराएर अब आफ्नो भनाइलाई सक्नेवाला छु। तपाईँलाई धेरै रोगले अप्ठ्यारो पारेर मर्छु जस्तो बेला भयो भने त्यो बेलामा हजुरले भगवानलाई खोजी गर्नुहुन्छ, हो कि होइन हजुर? हो हजुर। आज म तपाईँलाई के भन्दैछु भने त्यो पछि अन्तिममा खोजी गर्ने भगवानलाई आजदेखि चिनेर नम्बर लिनुहोस् भनेर भन्दैछु। मैले गलत त भन्दै छैन नि, हो कि होइन हजुर? हिन्दू धर्मको कसले स्थापना गर्यो? सङ्गम युग भनेको अहिलेको समयमा आएर शिवरात्रि पर्व भनेको हिन्दू धर्म, देवी देवता, सनातन धर्म र मुख्य धर्मको भगवान धरतीमा आउने समयलाई शिवरात्रि भनिन्छ। हामी 83औं शिवरात्रि जन्म जयन्ती मनाइसक्यौँ हजुर। अब हामी 84औं मनाउनतिर जाँदैछौँ। के दिदी, 83 कि 84 कति मनाउँदैछौँ अब? अब हामी 84औं शिव जन्म जयन्ती अबको केही दिन पछाडि, अबको 8, 20, 22 दिन पछाडि हामी मनाउन गइरहेका छौँ। शिवरात्रि भनेको परमधाम निवासी देवादिदेव, सबैको देवताको पनि महादेव भगवान, जसको कल्याणकारी नाम हो शिव, रूप हो ज्योतिबिन्दु, आत्माको जस्तै ज्योतिबिन्दु स्वरूप। आजभन्दा करिब करिब 84 वर्ष अगाडि आएर यो धरतीलाई, अब यो धरतीलाई परिवर्तन गरेर स्वर्ग बनाउनको लागि भगवान धरतीमा आउनु भएको छ र यसलाई शिवरात्रि भनिन्छ। अब यो धरती परिवर्तन भएर सत्ययुग हुँदैछ। भाइ बहिनीहरू, टिचरहरू, गुरु शिक्षक र अभिभावकहरू, सत्ययुग त आउँछ, तर हामीले सत्य धर्मलाई जानेनौँ, मानेनौँ र ठुस्कान दिइराख्यौँ भने सत्ययुगमा हामी पाठ खेल्न गाह्रो हुन्छ। त्यसैले म हजुरलाई यति सुनाउँदै, अब तपाईँलाई यो ज्ञानमा त्यति धेरै चासो नहोला, तर जसलाई चासो छ म हजुरलाई निवेदन गर्दछु, अब समय कठिन आउनेवाला छ, भगवानको साथमा जाउँ। र अब अघिको कथालाई म सक्नेवाला छु।
अब भाइ बहिनीहरूले ध्यान दिनुहुनेछ है त, त्यसका लागि एक ताली बजाएर सबैले हो भन्नुपर्नेछ है, 3 ताली बजाएर हजुर भन्नुपर्नेछ, हजुर, 5 ताली बजाएर हजुरले धन्यवाद भन्नुपर्नेछ। Clap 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 clap, धन्यवाद। खोइ हातलाई अगाडि लिएर आउनुहोस्। अब 7वटा गुण आत्माको छ भने 7 ताली बजाएर हजुरले हो त नि म सक्छु भनेर भन्नुहोस्। गीतामा पनि भनेको छ निश्चय बुद्धि विजयन्ती। जो संसारमा मान्छेले म सक्छु भन्छ उसको लागि कुनै पनि गाह्रो रहँदैन। र 7 ताली कसरी बजाउने? यसरी आउनुहोस्, clap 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 clap, हो त नि म सक्छु। अङ्ग्रेजीमा यसलाई यस I can भनिन्छ। यस I क्यानको अक्षर गर्नुहोस्, कतिवटा भयो? 7वटा भयो। भयो कि भएन? यसको 3टा, आईको एउटा र क्यानको 3टा गर्दाखेरि 7वटा भयो। भयो कि भएन? आजको दिनबाट इङ्ग्लिस मिडियम भएको कारणले विद्यार्थीहरू बढ्नु भएको छ। I'm gonna ask you to everybody you can practice from today onwards like yes I can. जाँचको अगाडि क्यालेन्डर हेरेर मैले त पढेको छैन आउँदैन कि क्या भनेर ठुस्कान दिएर ल्याङ ल्याङ गर्ने होइन भाइ बहिनीहरू। आजको दिनबाट जे पढेको छ त्यही आउँछ, म हरेकमा 100/100 ल्याउँछु भनेर हजुरले घोषणा गर्नुहोस्। र हरेक दिन बिहान आफूले उठ्ने बित्तिकै यस I can भन्नुहोस्। के भन्ने?
Yes, I can.
No I can not भनेर ल्याङ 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 गर्ने होइन। Okay, so everybody let's put your hands together for a 7 time, 7 clap and say yes I can. Clap, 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 clap. Yes I can. अघि खरायो र कछुवा दौडिरहेको थियो नि, थियो कि थिएन? त्यसपछि त्यो खरायोले के भनेछ, ओ कछुवा साथी मसँग शक्ति त रहेछ तर मैले यस I can भन्न छोडेछु, त्यसैले अब म एकचोटि तपाईँसँग फेरि दौडिन्छु यस I can भनेर, लक्ष्यमा नपुगिकन उठ्दिनँ भनेर फेरि रेस सुरुवात गरेछ कछुवा र खरायो। यसपालि अघि कोइला कछुवाले जितेको थियो, यसपालि लक्ष्य राखेर लक्ष्यमा यस I can भनेको हुनाले खरायो पनि पुग्यो रे। अब रेस बराबर भयो कि भएन? अघि कछुवाले जित्यो, अहिले कसले जित्यो? त्यसपछि कछुवाले खरायोलाई भनेछ रे, ए खरायो दाजु फेरि आउनुहोस् तपाईँ र म दौडौँ भनेर रेस सुरुवात गरेछ। अनि खरायोले भनेर तपाईँ यसरी बिस्तारो दौडिनुहुन्छ कसरी जित्न सक्नुहुन्छ भन्दा म केही न केही उपाय लगाउँछु नि, जुक्ति लगाउँछु अनि जित्छु भनेर। अनि खरायोले ल ल हेरौँ त भनेर दाँत यसरी निकालेर कान हल्लाएर ल ल हेरौँ त अब कसरी जित्नु हुँदो रहेछ भनेर। त्यो कछुवाले चाहिँ एउटा मोटरसाइकलवालालाई बोलाएर ल्याएछ अरे। अनि मोटरसाइकलवालालाई भनेछ अरे, अब रेस सुरुवात भएपछि तपाईँको मोटरसाइकल म चढ्छु अनि तपाईँलाई यो खरायोलाई जित्नको लागि म दौडिन्छु नि हुन्न भनेर, हुन्छ हुन्छ चढ्नुहोस् पछाडि भनेर भनेर। त्यसपछि खरायोले 1 2 3 भनेर अनि कछुवा मोटरसाइकलमा चढेर उइ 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 गरेर। त्यसपछि यसपालि कसले जित्यो? कुनै पनि विद्यार्थी, अभिभावक, टिचरहरू पछाडि परेको छ भने अहिले उपलब्ध टेक्नोलोजीलाई प्रयोग गर्नुपर्छ। भाइ बहिनीहरू, म गाउँमा थिएँ, गरिब परिवारमा थिएँ, तर मैले उपलब्ध टेक्नोलोजीलाई प्रयोग गरेँ। आजको प्रोग्राममा पनि हेर्नुहोस्, म्युजिक मैले कम्प्युटर लिएर आएँ अनि त्यसपछि यसमा सानो स्पिकर जोडेँ अनि बजाएँ, टेक्नोलोजीको प्रयोग गरेँ अनि कार्यक्रम राम्रो भयो, हो कि होइन? विद्यार्थीले पनि आफ्नो पाएको फोनलाई, टिभीलाई मनोरञ्जनको साधन हेर्नुको साटो आफ्नो अध्ययनमा लगाउनुहोस्, ठिक छ? थर्ड, त्यसपछि खरायोले भनेछ, ओहो साथी तपाईँ त यस्तो टेक्नोलोजीको प्रयोग गर्नु हुँदो रहेछ, ल आउनुहोस् फेरि रेस खेलौँ भनेछ। अर्कोचोटि कछुवाले त्यही मोटरसाइकललाई बोलाएछ, तर खरायोले चाहिँ हेलिकप्टर बोलाएछ। अनि कछुवाले बोलाएको मोटरसाइकलमा तेल सकेको रहेछ, पङ्चर पनि भएको रहेछ, दुवै एकैचोटि। त्यसपछि 1 2 3 भनेर रेस सुरु लाग्यो, कछुवाको त यसपालि पङ्चर पनि भएको थियो, तेल पनि सकिएको थियो, होइन? त्यसपछि कछुवा जान सकेन, खरायोले हेलिकप्टरलाई डट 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 ल्यायो। त्यसपछि लक्ष्यमा पुगेर दाँत देखाएर भने देख्नुभयो, राम्रो टेक्नोलोजी प्रयोग गर्दा म धेरै चाँडो पुग्ने रहेछु नि त, यस I can भने। मैले भनेको कुरा बुझ्दै हुनुहुन्छ? फेरि कछुवाले भनेछ, ल यो साधनको प्रयोग नगर्ने, खोलाको बाटो भएर, यहाँ पुल छ नि, छ कि छैन? हो, त्यो खोलाको बाटो भएर अब हामी रेस गर्ने, टेक्नोलोजीको प्रयोग गर्न नपाउने भनेर कछुवाले फेरि भन्नुभएछ। अनि खरायो त तयार छँदै थियो, गएछ। त्यसपछि सुई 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 गएछ। खोलाको छेउमा पुगेपछि फेरि उसले देखेछ खोला ठुलै थियो, अनि कछुवा त आयो, कछुवा तरेर गयो, खरायोले चाहिँ गीत गायो। कुन गीत गायो थाहा छ? धोका दियो तिमीले, कलेजोमा चोट लाग्यो, मेरो स्किलै छैन, खोला कसरी पारी जाने, याम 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 गरेर गीत गायो। तपाईँ भोलि जिन्दगीमा हुर्किँदै गएपछि धेरै स्किलहरूको आवश्यकता पर्छ भाइ बहिनीहरू। आज विद्यार्थी हुँदा सिक्नु भएन भने त्यो स्किलको अभावमा तपाईँले जिन्दगीको खोला तर्न सक्नुहुने छैन। यस न? आजको दिनमा तपाईँले समय खर्च गरेर स्किल सिक्नुपर्नेछ। म गाउँमा जन्मेर पनि, गरिब परिवारमा जन्मेर पनि एक कक्षा म काठको टुक्रा बोकेर त्यो धुलो हालेर पढ्नुपर्ने ठाउँमा थियो। आज मसँग जर्मनमा बनेको लेटेस्ट मोडलको ल्यापटप छ, तपाईँहरूलाई देखाइदिन्छु। It's here, see.
मलाई आज पनि सम्झना छ, यस्तै काठको टुक्रा बोकेर म गाउँमा होइन खेतमा पढ्न जान्थेँ, तर आज म पछाडि बढ्नु परेन। किनभनेदेखि I start using life skill. हाम्रो जीवनमा यति धेरै क्षमता छ, परमात्माले भगवानले हामीलाई कमजोर गर्नुभएको छैन। संसारको, अमेरिकाको, बेलायतको, जापानको सबै विद्यार्थीलाई, तपाईँलाई र मलाई भगवानले यति धेरै क्षमता दिनुभएको छ। छ कि छैन भाइ बहिनीहरू? आजभोलि हामी त्यो क्षमतालाई चिन्नु जान्नुको साटो सिनेमाको गीतहरू हेरेर कम्मर मर्काएर लैजाऊ न मलाई ठमेलमा ट्याउसी चढाउँदै भनेर हामी बटारिएर हिँड्छौँ, एकअर्काको शरीर हेर्छौँ। उमेर नपुग्दै फेब्रुअरी महिना, प्रपोज महिना, प्रपोज हप्ता, भ्यालेन्टाइन्स डे भनेर हामी बडो गमक्क हुन्छौँ। उमेर नपुग्दै एकअर्काको शरीरलाई हेर्नु हुँदैन। विवाह गर्नुपर्छ भने पनि थाहा पाएर विवाह गर्नुहोस्। किन विवाह गर्ने भनेर अहिले संसारमा मानिसहरूको जनसङ्ख्या बढी भइरहेको छ। अहिलेसम्म जन्मेकाले पनि खान लाउन खुसी हुन पाएका छैनन्। तपाईँ फेरि बेरोजगार भएर बेरोजगारलाई जन्म दिनुभयो भने तिनीहरूले पनि दुःख पाउँछन्। त्यसैले म तपाईँलाई लभ गर्नुको मतलब विवाह गर्नु हो, विवाह गर्नुको मतलब सन्तान प्राप्त गर्नु हो। अहिले तपाईँ पहिला आफू गजबको व्यक्तित्व बन्नुहोस्, आवश्यकता पर्छ भने विवाह पनि गर्नुहोस्। लगभग लगभग मैले भनाइहरूलाई सकेँ। तपाईँलाई मेरो कुरा कस्तो लाग्यो? अब एउटा जोक सुनाएर तपाईँहरूको बिचबाट छुट्छु, किनभने धेरैले त सुन्नुभयो, कतिले सुन्न अब ठिकै छ, राम्रै हो कुरा भन्नुभएको छ, ठिक छ, अगाडि बढ्छु। एकजना विद्यार्थी रहेछ, को रहेछ? विद्यार्थी रहेछ। त्यसले हाम्रो जस्तो ठाउँमा विचार गरेछ, मलाई भगवानले पुरस्कार दिए हुन्थ्यो भनेर उसले विचार गरेछ। त्यसपछि भगवानको आराधना गरेछ, भगवान पनि आउनुभएछ, टुन्न फ्यास छुस भनेर भगवान आउनुभएछ। भगवान आएर विद्यार्थीलाई सोध्नुभएछ, विद्यार्थी तपाईँलाई के दिउँ भनेर। हाई स्कुलको विद्यार्थी रहेछ। अनि उसले भनेछ, भगवान मलाई पैसा चाहियो 5 करोड। कति चाहियो? भगवानले भन्नुभएछ, हुन्छ विद्यार्थी, म तपाईँलाई 5 करोड दिन तयार छु, तर तपाईँको साथमा जे छ त्यो मलाई दिनु होला। विद्यार्थीले भने के दिने भगवान भनेको, हातको शक्ति दिनुहोस्, म तपाईँलाई 5 करोड रुपियाँ दिन्छु भनेर भगवानले भन्नुभएछ। कोही विद्यार्थी यहाँ हुनुहुन्छ 5 करोड रुपियाँमा हातको शक्ति दिने? हुनुहुन्न। भगवानले भन्नुहुन्छ खुट्टाको शक्ति दिनुहोस् 8 करोड रुपियाँमा, विद्यार्थीले हुँदैन भनेछ। भगवानले भन्नुभएछ 15 करोड रुपियाँमा आँखाको देख्न सक्ने क्षमता दिनुहोस्, हुँदैन भनेछ विद्यार्थीले। 20 करोड रुपियाँमा सुन्न सक्ने क्षमता दिनुहोस्, हुँदैन भनेछ। 77 करोड रुपियाँमा सोच्न सक्ने क्षमता दिनुहोस् विद्यार्थी, म तपाईँलाई 77 करोड रुपियाँ दिन्छु भन्नुभएछ भगवानले। विद्यार्थीले हुन्छ भगवान, तर सोचेर हेर्छु, यो दियो भने मसँग के बाँकी हुन्छ भनेर फेरि विद्यार्थीले सोचेछ। सोचेपछि सोच्ने शक्ति दियो भने त उसँग केही पनि बाँकी नहुने रहेछ। भगवान यो दियो भने त मसँग केही पनि बाँकी हुँदैन। भगवानले भन्नुभएछ, मैले तिमीलाई यो नेपालमा जन्म दिँदाखेरि, रूपन्देहीमा जन्म दिँदाखेरि कति शक्ति दिएर पठाएको छु, तिमीले शक्तिको अन्दाजै गरेका छैनौ विद्यार्थी। तिमी त करोडौँ अरबौँको त तिम्रो अङ्गको मात्रै शक्ति छ, यो शक्तिलाई प्रयोगमा ल्याऊ। आजबाट विकर्म नगर, शरीरलाई नहेर, धेरै फेसन नगर, किनभनेदेखि तिमी जिन्दगीमा धेरै अगाडि बढ्नुपर्छ। कपाल मात्रै नमिलाऊ, कपालभित्र के माल छ हेर त्यसलाई, बाल मिलाउने होइन, बालभित्रको माललाई पनि विचार गर्ने र यसलाई परिचालन गर विद्यार्थी, ठुस्कान नदेऊ, आजबाट मुस्कान नदेऊ भनेर भगवानले भन्नुभएछ। कुरा बुझ्नुभयो? मेरो फेसन गर्ने सिनियर क्लासको सबै भाइ बहिनीहरूलाई म आह्वान गर्दछु, 1700 चेलीहरूको चिरहरण हुने गर्छ हाम्रो नेपालमा। यसको मुख्य कारण भनेको त विकर्म, मानिसहरू अहिले कामको विकार व्याप्त भएको छ। यस्तो बेलामा हामीले संयमता अपनाउनुपर्छ। म बहिनीहरूलाई आह्वान गर्दछु, आजको दिनबाट हजुरले पवित्रताको व्रत धारण गर्नुहोस्, आफ्नो कपडा पनि मिलाएर लगाउनुहोस्, आफ्नो कपडा लगाएका कारणले कसैले तेर्सो नजर नलगाओस्। कुरा बुझ्नुभयो? र मेरो भाइहरूलाई आह्वान गर्दछु, कपाल पनि मिलाउनुहोस्। दाजुको कपाल पनि खासै नराम्रो छैन, बिहान डेबिट कार्ड काटेर आएको थिएँ, हेर्नुहोस् यहीँ जमाना मैले पनि मिलाएको थिएँ। कपाललाई कपालभित्रको सामग्रीलाई प्रयोग गरेर आफ्नो जीवनलाई प्रयोग गर्नुपर्दछ। त्यसैले आजको दिनबाट बहिनीहरूलाई, आमाहरूलाई, शिक्षिकाहरूलाई सघाउन थाल्नुहोस्, आफूलाई संयममा राख्नुहोस्। ठिक छ कि छैन? अब एउटा अरू जोक सुन्ने कि भयो पुग्यो? सुन्ने हो? Last joke. एकजना वारेन बफेट भनेको संसारमा आफ्नै मेहनतद्वारा होइन धनी बनेको मान्छे, अनि बिल गेट्स भनेको चाहिँ माइक्रोसफ्टको मालिक, दुवैजना आछन् हाम्रो स्कुलमा र भनेछन् हाम्रो स्कुलका विद्यार्थी, अभिभावक, शिक्षकहरूलाई 7 करोड डलर दिनु पर्यो भनेर। कति करोड दिने रे? अनि कसरी दिनुहुन्छ भनेर हाम्रो अध्यक्षज्यूले सोध्नु भएछ, होइन खेम सरले सोध्नु भएछ। त्यसपछि उहाँले भन्नुभएछ, यहाँ चौरको बिचमा म एउटा पौडी पोखरी बनाउँछु, 15 फिट लामो, त्यसपछि 12 फिट चौडाइ भएको अनि 3 फिट अग्लो पौडी पोखरी बनाउँछु। त्यसमा जो मान्छे पौडिन सक्छ, विद्यार्थी, टिचर या अभिभावक, उहाँलाई म त्यो पुरस्कार दिन्छु। अब कार्यक्रम सुरु हुन लागेछ, 1 2 3 एभ्रिबडी रेडी भनेर भन्नुहोस्। Are you ready?
अनि त्यसपछि उहाँले विद्यार्थीले विचार गर्नुहोस्, ओहो पुरस्कार म जित्नु पर्यो, टिचरहरूले विचार गर्नुभएछ म जित्नु पर्यो, अभिभावकले विचार गर्नुभएछ म गर्नु पर्यो, म जित्नु पर्यो भनेर। तर त्यो वारेन बफेटले 22वटा विषालु सर्पहरू ल्याएर त्यो पौडी पोखरीमा राख्दैछ। विषालु सर्पहरू पौडी पोखरीमा राख्दैछ अनि सर्पहरू चल्न थालेछ, यस्तो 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 फिस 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 गरेर। अनि सर्पहरू चल्न थालेपछि विद्यार्थी डराछ, सर पनि डराउनु भएको छ, ला पुरस्कार जित्न त मन छ, अब सर्पले टोक्छ कि के गर्ने होला, पानीमा त जानै नसक्ने भयो भनेर। त्यसपछि सरहरूले पनि विचार गर्नुभएछ, खेम सरले पनि विचार गर्नुभएछ, ओहो के गर्ने होला, पुरस्कार त जित्न मन छ भनेर। अनि वारेन बफेटले काउन्ट गर्छ, okay everybody if you are ready I'm gonna count 1 2 3 okay भनेर। अनि उहाँले काउन्ट पनि गर्नुभएछ, 1 2 3। काउन्ट गर्ने बित्तिकै विद्यार्थी, अभिभावक, सब शिक्षकहरू पुरस्कार त जित्न मन छ तर डर लागेर हैरान सर्प देखेर। त्यसैले लामो श्वास तानेर मुटु त डुक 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 भएर झन् पछाडि आउनुभएछ हाम फाल्नुको साटो। दुईचोटि गनिसकेर अह हाम फाल्ने हिम्मत कसैको भएन। तेस्रोचोटि भनेर ओहो ढिला पनि भइसक्यो, अब 12 पनि बजिसक्यो, अब हाम्रो अर्को ठाउँमा जानुपर्ने छ, अब एकचोटि लास्ट चान्स सबैजनालाई भनेर 1 2 भन्दा भन्दै हाम्रै विद्यालयको कुन चाहिँ विद्यार्थी हो कि शिक्षक हो कि अभिभावक झ्याममा हाम फाल्नु भएछ अनि उता जानुभएछ। त्यसपछि Warren okay you are a champion winner, तपाईँले जित्नुभयो पुरस्कार, प्लिज कम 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 भनेर भन्दाखेरि उसले भनेछ नो नो नो, त्यसको अनुहार हेरौँ, म आफै हाम फालेको होइन, कुन चाहिँले मलाई धकालिदियो, म डराएर पछाडि बसिरहेको थिएँ, सर्पदेखि डराएर त्यसको अनुहार मैले हेर्नु पर्यो, अरूलाई मार्न खोज्ने धकाल्ने भनेर उहाँले भन्नुभएछ। अर्थात् आजको दिनमा कोही व्यक्ति पनि उत्प्रेरित भएर दिमाग लगाउन तयार छैन, किनभने पौडी पोखरीमा सर्पलाई आफै बाँच्न गाह्रो भएको हुन्छ, त्यसले अरूलाई टोक्दैन, टोक्यो भने पनि बिख लाग्दैन, हो कि होइन हजुर? जानेर बुझेर जानुपर्ने। तर विद्यार्थीहरूको ध्यान अन्तै भएको कारणले गर्दाखेरि त्यो विद्यार्थीले यति दिमाग लगाउन सकेन। आजको दिनबाट म तपाईँहरूलाई यति कुरा निवेदन गर्छु, भगवान्ले तपाईँलाई प्रशस्त दिनुभएको छ, आजको दिनबाट आफ्नो दिमाग लगाउनुहोस्। हामी ठुस्कान दिन, दुखी हुन, अरूलाई दुखी दिन यो धरतीमा आएका होइनौँ। 4 दिनको जिन्दगीमा अस्ति आयौँ, हिजो बाँचेका छौँ, आज जिन्दगी छ, भोलि हामी जानुपर्ने हुनसक्छ। आनन्दको साथमा रहने, खुसी साथ पढाउने, खुसी साथ पढ्ने, अभिभावकले पनि आफ्नो बच्चा बच्चीलाई दुःख नदिने र सुखमा राख्ने, बच्चा बच्चीले पनि अभिभावकलाई दुःख नदिने। दुःख आजको दिनबाट बन्द, सुख आजको दिनबाट सुरुवात। बसन्त पञ्चमी भनेको आजको दिनबाट बसन्तको उत्सव सुरु हुन्छ। बसन्त पञ्चमीमा फेरि एकचोटि पछाडिपट्टि वृक्षलाई हेर्नुहोस्, रुखलाई हेर्नुहोस्, हेर्नुहोस् सबैजनाले, भेरी गुड। यो वृक्षलाई हेर्नुहोला, अबको चैत वैशाख महिनामा यसले एउटा पनि पात यसको बाँकी हुँदैन, पुरै नाङ्गो हुन्छ, हो कि होइन? ल बस्नुहोस् बस्नुहोस्, यता अब मलाई हेर्नुहोस्। यो वृक्षले पनि वर्षमा एकचोटि पुरै पुरानो पातहरू फालेर नयाँ पात जन्म दिन्छ, हो। हामीले पनि बसन्त पञ्चमी सुरु भएको छ र आजको दिनबाट नयाँ नयाँ विचारहरू ल्याउँ, सद्भावनाको, सुखको, शान्तिको, आनन्दको, प्रेमको विचारहरू ल्याउँ। यति भन्दै फेरि तपाईँहरूको साथमा ओम शान्ति भनेर म छुट्न चाहन्छु। तयार हुनुहुन्छ? 3 पटक ताली बजाउँदै हात यसो गर्दै ओम शान्ति है त। ओम शान्ति, ओम शान्ति, ओम शान्ति। मेरो कुरा हजुरहरूले बुझ्नुभयो? कसले बुझ्नुभयो? हात उठाउनुहोस्। ल के के बुझ्नुभयो? ल तपाईँले बुझे पनि नबुझे म अलिकति रिपिट गरिदिन्छु। तपाईँ आत्मा हो, तपाईँ शक्ति हो, तपाईँ भगवानको सन्तान हो। यो धरतीमा तपाईँ खुसी भएर मोज गर्नको लागि आउनु भएको छ, फुस्कान दिएर दुखी हुनको लागि आउनु भएको छैन। भगवान धरतीमा आउनुभएको छ, उहाँलाई चिन्नुहोस् र परिपूर्ण हुनुहोस्। यति भन्दै म यहाँ स्थानीय जो परमात्माको ओम शान्तिको सेन्टर छ, केन्द्र छ र त्यहाँ हाम्रो दिदीहरू हुनुहुन्छ र दिदीहरूलाई पनि धेरै धेरै धन्यवाद र बधाई दिन्छु। म फेरि आउँछु, तर त्यसका लागि शर्त पहिला दिदीहरूको अलिअलि कुरा सुन्नुभयो, तपाईँ क्लासमा अगाडि बढ्नुभयो भने म तपाईँहरूलाई फेरि भेट्न आउँछु। आज मैले मेरो मन्तव्य सकेँ। सरलाई पनि बधाई, गुरु शिक्षक टिचरलाई पनि सबैलाई बधाई। संसारमा पैसा भएका मान्छे पनि खुसी छैनन् र हजुरहरू आजको दिनबाट आफ्नो साथमा जे छ त्यसमा खुसी भएर अरू जे चाहिन्छ त्यसका लागि हजुर अगाडि बढ्नुहोस्। हामी हजुरहरूलाई साथ दिनको लागि ब्रह्मकुमारी ईश्वरीय विश्वविद्यालय संसारमा 144 राष्ट्रमा 10,000 सेन्टर छ, नेपालमा 2,000 सेन्टर छन्। हामी ब्रह्मकुमार ब्रह्मकुमारी 55,000 छौँ। यो धर्म होइन, जीवन कसरी खुसी साथ बाँच्ने भन्ने यो चाहिँ वे अफ लाइफ हो। यसमा तपाईँहरूलाई पनि निम्ता गर्दै म तपाईँहरूलाई बधाई दिँदै धन्यवाद दिँदै अब अन्तिममा फेरि यस I can भनेर छुट्नु पऱ्यो नि, हामी पऱ्यो कि परेन? So everybody ready for a 7 clap? Yes, I can.
आजको दिनबाट यो औँला यसरी देखाउनुको साटो हामी सबैले सबैलाई यसरी देखाउँ। किन भन्दा कान्छी औँलाले भनेछ गोवर्धन पर्वत उठाउने हुँ, यसले भनेछ औँठी लगाउने हुँ, टिका लगाउने हुँ, यसले भनेछ तिमीहरू त गाड हौ छेउछेउको, म पो अग्लो छु उभिएर हेर भनेर, यसले भनेछ यो चोर औँला पनि चाहिन्छ भनेर, यसले भनेछ नागरिकता बनाउनु पर्यो, घर किन्नु पर्यो, गाडी किन्नु पर्यो भने कुन औँला चाहिन्छ? त्यसैले गीतामा भनेको छ निश्चय बुद्धि विजयन्ती। आजको दिनबाट बाहिरी आवरणको फेसन गर्न छोडेर हामी जिन्दगीको फेसन गर्न थालौँ र सद्भावको फेसन गर्न थालौँ। एकअर्कालाई प्रेम र सद्भाव दिउँ। ओम शान्ति, नमस्कार, thank you very much, good day.